नगरपालिकाबाट फोहोर बोक्ने जुन गाडी छ यहाँबाट जाँदा त थर्काउँदै जान्छ, अनि उसले प्लास्टिकको बोतलहरू सङ्कलन गर्छन् र यो त बाटामा पनि झार्दैन। यो पनि अलिकति नगरपालिकाको गाडीमा चाहिँ यहाँबाट को कर्मचारी खटिन्छ अलिक रेखदेख गर्नुपर्छ होला जस्तो लाग्छ। अर्को कुरा तपाईँले अघि सेउती खोलाको एरिया चाहिँ अलिक जोखिम एरिया भन्ने कुरा गर्दाखेरि डम्पिङै गरेर चाहिँ त्यो सेउती, म भन्दैछु सेउती त तल्लो बाटो पानीबारी जाँदाखेरि सेउती खोलाको पुल पुग्नुभन्दा लगभग 20-25 मिटर अगाडि गएर त्यहाँ डम्पिङ गर्छ यहाँको गाडीले, गएर यो बोतल जति चाहिँ सङ्कलन गर्छ।
सर्जु सेउती
त्यो अवस्थामा त्यहाँ छोडिन्छ भने त्यो कस्तो गोठाला आउँछ नि, हिँड्छन् कि गर्छन्, त्यहाँ पनि त फैलिन सक्छ। मान्छेलाई घरैमा मात्र डेङ्गु लाग्ने होइन, बाहिर हिँड्दा पनि टोक्न सक्छ। त्यो पनि अलिकति निगरानी गर्नुपर्ने हुन्छ। तपाईँहरूको कर्मचारीलाई चाहिँ खटाउने हो या कुन तरिकाले हेर्ने हो त्यसलाई अनुगमन गर्नु त चाहिँ अति आवश्यक छ। मैले यो कुरा पहिले पनि उठाएको थिएँ, उठाउँदाखेरि हाम्रो वातावरण अधिकृत भेषराज सरसँग चाहिँ कुरा गर्नुपर्छ भन्ने कुरा गरेको थियो।
शिवगङ्गा टोल विकास समिति सेउतीको छेउमा गाडी भनेको पहिला यो फोहोरको गाडी उठाउने भनेर कुरा आयो, दसैँमा गयो अनि अलिअलि के के चिसो सिसो खाने भन्यो, त्यो पनि दिन स्वाभाविकै फोहोर लाने। अनि एकैचोटि तिहारमा गयो, त्यहाँदेखि बिचमा अहिले चाहिँ त्रिवेणी चोक उँधोबाट आउँछ र अनि धोक्रो धोक्रोमा लाएर सबैले घरको फोहोर अगाडि थुपारिदिन्छ होइन। अनि तिहार त अब अहिले पानी जम्छ, बोतल हुन्छ, अनि डेङ्गु त त्यसै फैलिनु। फोहोरको गाडी चाहिँ हप्तामा एकचोटि भन्दा पनि 15 दिनमा भन्दा 15 दिनमा पनि अहिले गइदिँदैन, कुन पाटो गइदिन्छ कुन पाटो गइदिँदैन। अनि फोहोर लगेर के गरिन्छ त सबै खोलाको साइडमा थुपारिन्छ। अब नथुपार भन्ने पनि अवस्था छैन। अब त फोहोर व्यवस्थापन चाहिँ कसरी चाहिँ गर्ने? गाडी हप्तामा एक दिन गइदियो भने त जसो सबैले आफ्नो आफ्नो घरको त थोरै हुन्थ्यो।
र एक खालको अपरझट जस्तो नै बैठक बोलाउनुको कारण चाहिँ पोहोर हामी डेङ्गु लागेर थुप्रो बिराम भयौँ, थुप्रै बिराम भइयो होइन। अब बिरामी हौँ दुःख पाउँ त कसले भनिन्छ र, तर त्यस्तै हुँदो रहेछ। कहिलेकाहीँ बिरामीको महामारी, कहिलेकाहीँ बाढी, कहिलेकाहीँ पहिरो होइन, कहिले भूकम्प, अब यस्तै यस्तै जीवनले झेल्नुपर्ने स्थिति भइराखेको छ। र यो डेङ्गुको लार्भाहरू यसो हेर्दाखेरि थुप्रै देखिन थाल्यो। अनि चितवनमा त 1000 जना मान्छेले लाग्यो अरे भन्ने अघि भर्खर मैले एउटा समाचार पत्रमा, भन्नुको मतलब अहिले त अब अनलाइनमा हेर्दै थिएँ। र यसपालि हामी धरानले चाहिँ अलिकति, यसपालि धरानले चाहिँ अलिक बेलैमा होइन, अलिक व्यापक रूपमा चाहिँ लार्भा खोज्ने नष्ट गर्ने कामहरू गरौँ कि भन्ने मेन चाहिँ तपाईँको चाहिँ नै एजेन्डा हो है। सबै मिलेर त्यो गरौँ है। अब यहाँनिर पोहोर पनि हामीले गऱ्यौँ, तर पोहोर चाहिँ अब के भएर हामी फेल भयौँ। यसपालि चाहिँ फेल नहौँ भन्ने हो। अहिले पनि अब छिटपुट देखिएको छ केसहरू, डेङ्गुको केस। हामीले माथिल्लो चाहिँ हलमा गर्दाखेरि हुन्थ्यो होला निकै।
माथि आयुर्वेदको भएर
ए भइरहेछ अहिले, ए ठिक छ।
भइराखेकै छ।
त्यो हो मेन एजेन्डा चाहिँ आजको। अनि अब यो के रहेछ भने म त्यस्तो स्वास्थ्यकर्मी प्राविधिक कुनै केही त होइन, त्यही पनि अब मैले हेर्दाखेरि चाहिँ त्यो पानी जमिने ठाउँहरू
थोरै समन्वय गर्छु।
होइन, गमला, प्लास्टिकको दानीहरू, फुलदानीहरूदेखि लिएर होइन, तपाईँको बियरको बोतल पनि यसो गरेर राख्यो भने त्यहाँ पनि पानी जम्दो रहेछ, लामखुट्टे पसेर थुप्रै फुल पारेर लार्भा उत्पन्न हुने हुँदो रहेछ। टायर भयो होइन, अनि त्यस्ता ठाउँहरूमा चाहिँ तपाईँको हामीले दुई दुई दिनमा चाहिँ हामीले पानीहरू पानी परेको परेकै गर्छ होइन, दुई दुई दिनमा चाहिँ पानी सफा गऱ्यौँ हामीले र अरूलाई पनि गर्न लायौँ हाम्रो टोल छिमेकमा भने लामखुट्टे उत्पन्न नहुने रहेछ, लामखुट्टे उत्पन्न नहुने रहेछ। अनि लामखुट्टे नै उत्पन्न भयो भने केले टोक्छ र हामी बिराम हुन्छौँ। त्यसले गर्दा त्यसको चाहिँ लाइफ साइकल हुँदो रहेछ। लामखुट्टेले फुल पार्यो, 2-3 दिन पछाडि लार्भा देखिन्छ, अनि लार्भा तपाईँको छैन त्यो फुल पारेर लार्भा हुँदै प्युपा हुँदै तपाईँको छैन लामखुट्टे बन्नको लागि 10 देखि 12 दिन लाग्छ होला होइन। अनि 10-12 दिनमा त त्यो फेरि पुनः नयाँ भएर है त्यसले टोक्ने, हामी बिराम हुने भन्ने कुराहरू थुप्रो आउँदो रहेछ। फोहोर पनि हामीले धरानभरि नै सर्च एन्ड डिस्ट्रोय गऱ्यौँ।
तपाईँहरूले पनि आफ्नो आफ्नो ठाउँमा गर्नुभयो होला। र यसपालि हामीले त्यो धुवाँ छर्ने काम पनि सुरु गरेका छौँ। अब यो लार्भा खोज्ने र नष्ट गर्ने काम चाहिँ हामी सबै मिलेर सुरु गरौँ, के भन्नुहुन्छ?
त्यो त हामीहरूले पोहोर पनि बेलैदेखि गरे हौँ है, तर अलिअलि यो धुवाँ छर्ने पनि अलिअलि पाएदेखि चाहिँ अलिक कम हुन्थ्यो होला मच्छर।
माइनोरिटी हेर्नु ल।
अब मेसिन अलिक लाउनु पाएदेखि अलिकति सहज हुन्थ्यो कि।
अहिले नै व्यापकता छ मच्छरको।
त्यही त मेसिन अलिक मजाले सबैतिर पुऱ्याउन पाए।
त्यो हामीले अहिले गर्दैछौँ, त्यो हामीले अहिले गर्दैछौँ गर्नु चाहिँ, तर पर्याप्त नभएको होला, गरौँ होइन। के
त्यो चाहिँ मेन हाइवेमा त्यो लाउनु भयो भने हामीले भित्री भित्री त त्यो हामीले तपाईँले भने जस्तो गर्छौँ होइन।
हाइवेमा होइन, हाइवेमा त लाउनु हुँदैन नि।
फेरि यस्तो हुन्छ नि, एक छेउबाट लाउँदै गयो अर्को छेउबाट बढ्दै जान्छ।
होइन मतलब हाइवे भन्नाले त्यो हाम्रो मेन मेन रोडमा सर, त्यो जस्तो हाम्रो वार्डहरूको मेन मेन रोड हुन्छ नि, त्यसमा चाहिँ तपाईँले त्यो फगिङ गर्नुभयो भने हामीले त्यो भित्री अरू मसिनो रोडहरूमा चाहिँ सर्च एन्ड डिस्ट्रोय हामी गर्न सक्थ्यौँ।
अब दुई चारवटा मेसिन भए त सबैतिर भ्याउँथ्यो होला।
त्यो फगिङ मिसिन चाहिँ जुन जुन त्यो 20 फुटे बाटोहरूमा चाहिँ तपाईँले त्यो गरिदिनु भयो भने अलिक सहज हुन्थ्यो कि।
ठुलो बाटो हो र।
गरौँ। अहिले सुरु चाहिँ गरेका छौँ, तर एउटै मात्रै मेसिन चलाइरहेको छौँ हामीले, थुप्रै अरू पनि मेसिनहरू
मेसिन त सर हामीले ल्याइराख्नुपर्छ होला मेसिन, किनभने हाम्रो ठुलो वार्ड छ, धरान नगरपालिका धेरै ठुलो वार्ड।
एउटा मेसिन। अब वार्डमा पनि एउटा एउटा मेसिन चाहिँ किनेको छ भन्ने मलाई जहाँसम्म लाग्छ होइन। पोहोर त्यो गरौँ सबै मिलेर होइन। र मैले चाहिँ यहाँको विशेष सहयोग चाहिँ सर्च एन्ड डिस्ट्रोय र सरसफाइमा तपाईँहरूले ठुलो भूमिका खेल्न सक्नुहुन्छ क्या। त्यो चाहिँ हाम्रै हेल्थको लागि हो, कम्युनिटी हेल्थको लागि। जो पनि बिरामी हुन सकिन्छ भोलि।
अनि त्यो अर्को कुरा नि सर, एउटा जस्तै जग्गाहरू खाली जग्गा छ जहाँ घर बनेका छैन, कसैको जग्गा पनि मान्छे छैन, त्यो जग्गामा चाहिँ घारी छ क्या, त्यसले पनि धेरै चाहिँ उत्पादन गर्ने ठाउँ भएको छ। हो त्यस्ता ठाउँहरूलाई है अब सामान्य भएको थोरै भएको ठाउँ त हामी टिओले पनि त्यो सरसफाइ गर्न सकौँला, छाड्न सकौँला होइन। तर जुन ठुल्ठुलो ठाउँ छ भने चाहिँ नगरपालिकाले त्यसो हेरेर चाहिँ त्यसलाई पनि सरसफाइ गरिदिने व्यवस्था भयो भने चाहिँ अझ न्यूनीकरण हुन्थ्यो।
त्यस्तोमा चाहिँ धुवाँ हाल्नु, त्यसलाई चाहिँ धुवाँहरू हाल्नुपर्छ, के के कीटनाशकहरू।
नभए त्यही जङ्गलमै हो धेरै फैलिने, पानी पनि जमेको हुन्छ, जङ्गल पनि भएपछि धेरै फैलिने।
हाम्रो यसमा नि सर, जस्तो यो अघि हजुरले भन्नुभयो सर्च एन्ड डिस्ट्रोयको कुरोमा, यसमा चाहिँ अलिकति यहाँ स्वास्थ्यको शाखाको प्रमुखले पनि आएर कुन कुनमा के के छ होइन, त्यो विषयमा चाहिँ तपाईँहरूले यो यो गर्नुहोस्, यो गर्दाखेरि चाहिँ त्यहाँ त्यहाँ यस्तो यस्तो ठाउँ छ, यसमा चाहिँ तपाईँहरू यसरी लाग्नुहोस् भनेर उहाँबाट आउँदा अझै राम्रो हुन्छ। र अर्को कुरा धुवा हान्ने कुरा 15तिर अलिअलि हामीले उसमा देखेका थियौँ भिडियोमा, र यो धुवा हान्ने मिसिन चाहिँ सबै वार्डले प्राप्त गर्नु सके अझै राम्रो हुन्छ।
वडा वडामा छ छन चाहिँ
होइन, वडामा कसै कसैको छ तर त्यो के अरे बिग्रिरहेको छ नि कति होइन, सबै वडा, अब सबै वडामा अब जस्तो म चाहिँ के अरे 8 नम्बर वडाको अहिले के अरे बनाउने क्रम जारी छ भन्ने कुरा मैले अलिकति बुझेको।
सबै वडामा छैन सर, 3 नम्बर वडामा छैन।
अब 8 नम्बरमा अब म सभागृह गएको, अब त्यहाँ मैले यसो बुझ्दाखेरि चाहिँ अब बनाउने छँदैछ तर बिग्रेको छ, बनाउने क्रम जारी छ भन्ने कुरा आएको छ।
हाम्रो वडामा छ कि छैन त मेसिन?
र सबै वडामा त त्यो उपयुक्त नहोला, त्यो सम्भव छ कि छैन, त्यो कुरो चाहिँ अब त्यसरी जाँदा चाहिँ अलिकति राम्रो हुन्छ कि भन्ने कुरो रहिरहेको छ।
छ? त्यही त
हामी टिएलओहरूले सहयोग नगर्ने भन्ने कुरो छैन र सहयोग गर्दा चाहिँ हामीलाई पर्याप्त नगरपालिकाले सहयोग गर्छ। जस्तो हामी सर्च एन्ड डिस्ट्रोय गरिरहँदा हामीलाई के के आवश्यक पर्छ त त्यो भित्र अब हामी यत्तिकै जाँदाखेरि कस्तो हामीलाई हुन्छ, अब हामीले लगाउनु पर्ने के के छ त्यसमा इक्विपमेन्टहरू छ कि छैन, ती इक्विपमेन्टले पनि हामीलाई।
अब एकछिन ल, यसलाई धेरै कम्प्लिकेटेड नलैजाउँ। मैले यहाँलाई अलिकति गर्न चाहेँ अलिकति ल, के अरे अब यहाँ थुप्रै कुराहरू उठ्छन्, स्वाभाविक हो होइन, कहिलेकाहीँ भेट हुन्छ, थुप्रै कुरा सोध्न मन लागेकै हुन्छ, मलाई नसोधेर कसलाई सोध्ने होइन। अब यो इक्विपमेन्ट्सको कुराहरू जुन हुँदाखेरि चाहिँ अब अहिले हामीलाई त्यत्रो सर्च एन्ड डिस्ट्रोय गर्नलाई त्यत्रो ठुलो इक्विपमेन्ट्स केही पनि चाहिँदैन। तपाईँसँग समय र चासो चिन्ता हुनु जरुरी छ। समय निकाल्नुभयो भने सर्च एन्ड डिस्ट्रोय गर्नलाई इक्विपमेन्ट्स त्यस्तो चाहिँदैन। चाहिन्छ चाहिँ टर्च लाइट चाहिन्छ होइन, टर्च लाइट चाहिँ चाहिन्छ। फेरि इक्विपमेन्ट्स केही चाहिँदैन भन्दा रित्तै जाने पनि हुँदैन। टर्च लाइटले चाहिँ यसरी हेर्नुपर्ने रहेछ क्या पानी जमेकोमा। अब खाली आँखाले कहिले देखिन्छ कहिले देखिँदैन। अब अलिकति के अरे थोरै मात्रै पानी भए त देखिन्छ, अलिक गहिरो पानी अब ढ्वाङतिर चाहिँ हेर्ने हो भने चाहिँ टर्च लाइट चाहिँदो रहेछ होइन।
टर्च लाइट यहाँहरूसँग अब मोबाइलले चाहिँ फेरि हुँदैन, त्यसले त्यो फक्स जाने हुन्छ, त्यसले हेर्दाखेरि देखिन्छ। अब टर्च लाइटहरू उपलब्ध गराउने कुराहरूमा हामी उ गर्छौँ होइन। त्यो गरेर मेन कुरा चाहिँ के रहेछ भने हामीले दुई दुई दिन अथवा तिन तिन दिनमा होइन, म चाहिँ 2 दिन भन्ने गर्छु, हामीले यस्तो एउटा जनचेतना फैलाउनु पर्यो हाम्रो टोल छिमेकमा जहाँबाट हामी आएको छौँ। आफ्नो घर वरिपरि मात्रै हेर्दा पनि भइहाल्छ क्या। आफ्नो घर वरिपरि सुँगुरको डुँड के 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 हुन्छ नि होइन, बनाइराखेको, अब बाहिर छ टोक्री छ यस्तो भइराखेको, हामीले पानी त थाप्दैनौँ तर बर्सातको पानी त्यहाँ जमिन्छ, लामखुट्टेहरू फुल पारेर थुप्रै भेटिन्छ क्या है। अस्तिको दिन मात्रै, अस्ति बिहिबार, अस्तिको दिन भन्दा पनि बिहिबार झोलुङ्गे पुलदेखि तल स्वास्थ्य चौकीसम्म गएको घरै पछि लार्भा छ, अनि पोहोरकै जस्तो हुन्छ कि भन्ने चिन्ता मलाई चाहिँ हुन सक्ने देखियो के। घरै पछि नै लार्भा छ, पोहोर सेम थियो जस्तो थियो त्यस्तै छ। अब अहिले अब यहाँहरू कहाँ कहाँबाट आउनुभयो, त्यहाँ गएर तपाईँले पनि यसो तपाईँको घर, ल तपाईँको घरमा त छैन अरे, दुई चारवटा छिमेकमा जानुभयो भने त्यहाँ त्यो देखिने सम्भावना है। अब विशेष गरी चाहिँ अब त्यो कस्तो ठाउँमा छ भन्दाखेरि वरिपरि जुन हाम्रो चाहिँ सर्दु सेउतीको किनारमा बसेको बस्तीहरूमा धेरै छ, बजारमा चाहिँ छैन भन्ने छैन। फेरि पोहोर हामीले चाहिँ नै एउटा के अरे दिन पारेर सबैतिर गर्ने भनेर आफ्नो आफ्नो वडामा गर्ने भनेर 18को हो म त बुद्ध चोक साइडको, त्यहाँ गरेको न्यु रोडतिर गमला राख्नु भएको छ, मजाको मजाको फुल फुलेको छ, तर गमलाको फेदमा चाहिँ एउटा प्लेट राख्ने चलन हुँदो रहेछ। त्यो प्लेटमा चाहिँ पानी अब कसैले प्लेटमा पानी थापेको त होइन, त्यहाँ पानी परेको पानी आएर जमेको, अनि त्यहाँ हेर्दाखेरि त्यहाँ चलिरहेको, अनि यस्तो स्थितिहरू रहेछ होइन। हो यो यसलाई चाहिँ हामीले दुई दुई दिनमा होइन सर्च एन्ड डिस्ट्रोय गरेर सक्यौँ भने अब लामखुट्टे बन्नलाई हप्ता 10 दिन लाग्दो रहेछ नयाँ फुल आउनलाई, अनि एउटा लामखुट्टे चाहिँ 15 देखि 28 दिनसम्म बाँच्दो रहेछ, अनि त्यति मात्रै बाँच्दो रहेछ, त्यसपछि मरिहाल्दो रहेछ। तर त्यो मर्नुभन्दा अगाडि उसले आफ्नो जीवनकालमा थुप्रै फुल पार्दो रहेछ, अनि त्यहाँदेखि नयाँ नयाँ साइकल आएको आएकै गर्दो रहेछ क्या। यो चिज रहेछ भन्छ है खोइ अब विज्ञहरूले होइन, डक्टरहरू, ठुल्ठुलो डक्टरहरूले भनेको कुरा मैले सुनाएको क्या, मैले आफै रिसर्च गरेर पत्ता लगाएको चाहिँ हो यो।
होइन, हामीले यो गएको सालमा पनि सर सर्च एन्ड डिस्ट्रोय गरिरहँदा हामी चाहिँ घर घरमा जान्थ्यौँ। अनि जाँदाखेरि चाहिँ अब त्यसलाई निमित्यान्डा मार्नको लागि चाहिँ मट्टीतेल पनि लानुपर्ने रहेछ क्या।
मट्टीतेल पहिले हामीले
मट्टीतेल
हो, त्यो मट्टीतेल लानुपर्दो रहेछ।
मट्टीतेल
अनि मट्टीतेल लगिसकेपछि चाहिँ अब त्यो मट्टीतेल त अब थोरै अब आफ्नो घरको लागि मात्रै त ठिकै हुन्छ। अब फेरि त्यहाँ चाहिँ गाउँलेले चाहिँ के भन्दो रहेछन् भने तेरो घरमा मात्रै मार्ने, त त एउटा सभागृहको के टिएलओको त गैर जिम्मेवार मान्छे हो, जिम्मेवार मान्छे हो, यहाँ सबै हाम्रो टोलैभरि लाउनुपर्छ तिमीहरूले। अनि त्यसरी भन्दा हो त्यो भन्दो रहेछ। त्यही भएर त्यसमा चाहिँ मट्टीतेल अलिकति धेरै लाग्ने भएको हुँदा चाहिँ डिजेल हो, त्यो कुरालाई चाहिँ नगरपालिकाले हुन्छ अथवा वडाले हुन्छ, त्यो चाहिँ उपलब्ध गराइदिँदा उपयुक्त हुन्छ कि भन्ने कुरो भएर।
मट्टीतेल, जलेको डिजेल भन्नेहरू कुरा। ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, त्यो पनि हामी गरौँ।
योभन्दा अगाडि वडाले दिएको थियो त मट्टीतेल।
मेरो साहब एउटा सानो जिज्ञासा नि,
हजुर।
ज्यू,
म चाहिँ 6 नम्बर वार्ड लोकनाथ सुवेदी, प्रणामी टोल विकास संस्थाको अध्यक्ष म बसेरै बोलेको छ।
हजुर।
खास गरी अब यो पानी जम्ने, अब यो पानीलाई तर्काउने जुन कुरा छ नि, एउटा यो नगरपालिकाबाट फोहोर बोक्ने जुन गाडी छ यहाँबाट जाँदा त थर्काउँदै जान्छ, अनि उसले प्लास्टिकको यो बोतलहरू सङ्कलन गर्छन् र यो त बाटामा पनि झार्दैछन्। यो पनि अलिकति नगरपालिकाको गाडीमा चाहिँ यहाँबाट को कर्मचारी खटिन्छ अलिक रेखदेख गर्नुपर्छ होला जस्तो लाग्छ। अर्को कुरा तपाईँले अघि सेउती खोलाको एरिया चाहिँ अलिक जोखिम एरिया भन्ने कुरा गर्दाखेरि डम्पिङै गरेर चाहिँ त्यो सेउती, म भन्दैछु सेउती त तल्लो बाटो पानबारी जाँदाखेरि सेउती खोलाको पुल पुग्नुभन्दा लगभग 20-25 मिटर अगाडि गएर त्यहाँ डम्पिङ गर्छ यहाँको गाडीले, गएर यो बोतल जति चाहिँ सङ्कलन गर्छ।
सर्दो सेउती।
त्यो अवस्थामा त्यहाँ छोडिन्छ भने त्यहाँ कस्तो गोठाला आउँछ नि, हिँड्छन् कि गर्छन्, त्यहाँ पनि त फैलिन सक्छ। मान्छेलाई घरैमा मात्रै डेङ्गु लाग्ने होइन, बाहिर हिँड्दा पनि टोक्न सक्छ। त्यो पनि अलिकति निगरानी गर्नुपर्ने हुन्छ। तपाईँहरूको कर्मचारीलाई चाहिँ खटाउने हो या कुन तरिकाले हेर्ने हो, त्यसलाई अनुगमन गर्नु त चाहिँ अति आवश्यक छ। मैले यो कुरा पहिले पनि उठाएको थिएँ, उठाउँदाखेरि हाम्रो वातावरण अधिकृत भेषराज सरसँग चाहिँ कुरा गर्नुपर्छ भन्ने कुरा गरेको थियो। भेषराज सरसँग यस्तो कुरा गरौँ भने उहाँले यताबाट सुन्नुहुन्छ यताबाट उठाइदिनुहुन्छ, उहाँले त्यस्तो चासो दिनुहुन्न क्या।
पहिले पनि हामीले खोला तटबन्धन गर्ने विषयमा कुरा राख्दाखेरि उहाँले त्यस्तै खालको कुरा गर्नुभयो। एउटा त्यसलाई निगरानी गर्नुपर्ने छ। अर्को कुरा पानबारीमा अहिले भर्खरै हालसाल बनेको राजमार्ग, मदन भण्डारी राजमार्ग, सायद अब नगरपालिकाबाट चासो नभएको अथवा यहाँको चाहिँ त्यहाँ हेर्नुपर्ने चाहिँ दायित्व होइन अथवा के हो त्यो त मैले नबुझेको कुरा। त्यो बाटो तपाईँको सुरुमा चाहिँ के भन्दा एउटा लेभल भनिदियो, बाटो यस्तो बनाइदियो। अब के भने बाटामा पानी जम्यो, बाहिर ड्रेनमा जाने चाहिँ पुवालहरू राख्दैन। अब छेडौँ, यत्रो वाल छ, छेड्न पनि सकिँदैन आफूले, त्यसलाई पनि अलिकति निगरानी गर्नुपर्छ होला। अनि कुन तरिकाले गर्न सकिन्छ। पहिलो एकदम जटिल समस्या भनेको डम्पिङ गर्छ नगरपालिका गाडीले, त्यसलाई चाहिँ
त्यसलाई खोलिदिँदा ढोका खोल्दा हुन्छ होला, ढोका खोल्दा हुन्छ होला, खुल्ला राख्नु।
कति आवश्यक छ त्यो हेर्नको लागि मैले राख्ने कुरा अहिले यो डेङ्गु सम्बन्धी राख्ने कुरा यही हो। पानबारीमा अलिक समस्या छ। अब मेयर साहबले यसो कहिलेकाहीँ यो डेङ्गुसँगै मैले फेरि बोल्ने मौका पाइँदैन भनेर जोडिहालेँ। मेयर साहबले कहिलेकाहीँ यसो 6 नम्बर वार्डमा गएर चाहिँ यसो गाउँ घुम्दैदेखि त्यहाँका जनता पनि यसो केही आशावादी थिए होलान्। अनि मेयर साहब आउनुभयो, हाम्रो बाटो पनि हेर्नुभयो, यहाँ केही विकास हुन्छ कि भन्ने यसो सानो झिनो आशा पलाउँथ्यो होला। मेयर साहब खै पानबारीमा आएको एक दिन देखेँ होला मैले, त्यहाँदेखि देखेको पनि छुइनँ। बाटो धेरैवटा बिग्रिएका भत्काएका छन्। यो पछि भन्ने मौका पाइँदैन भनेर अहिले भनिहालेको मेयर साहबको कुरा चाहिँ अन्यथा नलिनु होला। यसो अब बर्खाको टाइम छ, सेरा खोलाको पुल मासदेखि उत्तरपट्टि भनेको तल्लो बाटोको सेरा पुलदेखि उत्तरपट्टि र माथिल्लो बाटोको सेरा पुलदेखि दक्षिण बिच भागमा खोलाले कटान गरेर आबादी क्षेत्र त्यहाँनिर कटानै सुरु गरिसकेको छ। र तल तपाईँको औद्योगिक ग्राम बनिने क्षेत्रमा तल पनि त्यहाँ कटान गर्दा बगाइ नै सकेको छ। त्यसलाई पनि चासो गरेर यसो केही बजेट विनियोजन गरेर चाहिँ प्लम्बिङ वाल उठाउने हो कि, अनि त्यसले गर्दा पनि एकदम बस्तीहरू जोखिममा छन्। मेयर साहबलाई अहिलेलाई चाहिँ मैले यति नै कुरा राखेँ। मेयर साहबको त्यता पनि ध्यान जाओस् भन्ने चाहिँ आग्रह गर्न चाहन्छु।
सर मेरो एउटा छ यो बगरकोट सेउती पुलदेखि अलिकति पश्चिमपट्टि त्यो तुलसी पथको मुखबाट त्यो पर पुलसम्म जाने बाटो चाहिँ त्यो मेन टुरिज्म एरिया हो। त्यहाँ चाहिँ अहिले खाल्टा धेरै ठुल्ठुलो खाल्टा भएको छ सर। त्यो बरकोट ठ्याक्कै त्यो होटलकै अगाडि त्यो चाहिँ अब अस्ति नै बन्ने कुरा थियो, अब त्यो अहिले के भएर ढिला भइरहेछ, अब यो पानीले गर्दा हो कि अथवा केही कमी कमजोरी के भएर हो?
बगरकोट जहाँ बगरकोटको अब म यो दुईजना तपाईँहरूको उत्तर दिइहाल्छु ल, फेरि थुप्रै हुन्छ, भरे गजागजा हुन्छ।
हजुर
के अरे बगरकोटकै कुरा गर्नु पऱ्यो सुरुमा चाहिँ। त्यसै सडक बोर्डबाट बनाउनु पर्ने हामीले। हाम्रो यहाँ केही प्राविधिक कमजोरी भइदियो होइन, त्यसले गर्दाखेरि अलिकति ढिलो टेन्डर लाग्यो, एउटा कारण त्यो भयो।
हजुर
अर्को कुरा चाहिँ अब अहिले बर्सातले दैनिकै पानी परेको परेकै छ, म कराएको कराएकै छु, तर पानी परेको बेला बाटो पिच गर्ने कुरै भएन, यो चिज पनि छ। अर्को कुरा चाहिँ फेरि हाम्रो विकासको मोडल कस्तो छ भने असारमा काम गर्ने छ होइन। यसलाई चाहिँ फेरि मैले रोक्न छेक्न निर्देशन दिन नसक्ने अवस्थामा छु, किनभने अब मन परे नगर प्रमुख धरानको होइन, अब बजेट आउँछ प्रदेश सरकारको, सङ्घीय सरकारको। अब प्रदेश सरकार र सङ्घीय सरकार त मेरो मातहतको कर्मचारी त होइन होइन। अनि मैले रिक्वेस्ट गर्न सक्छु, यस्तो हो भनेर माग राख्न सक्छु होइन, कराउन सक्छु भनौँ न आफ्नो किसिमले। अब फेरि पहिला अभियन्तामा हुँदा जस्तो कराउनु पनि मिलेन होइन, पहिला म त अलिक कडा खालको मान्छे हो, अब नगर प्रमुख भएर अब त्यसरी बोल्नु पनि मिलेन भनी चाहिँ राखेको छु। तर हाम्रो बजेट खालि असारमा आउँछ क्या, बाटो बनाउने भन्छ असारमा आउँछ। अब पानी परिरहेछ त कसरी गर्ने, कहिले सूचना निकाल्ने होइन, अब त्यो हिलोमा अलकत्र लाउन मिल्दैन। यस्ता कुराहरूले गर्दाखेरि पनि त्यो बगरकोटको चाहिँ अलिकति हामीले सोचिरहेको छौँ, पहिलो प्राथमिकतामै त्यही राखेर हामीले काम गर्ने भनेको। अब पानी फेरि, अब पानी परेन फेरि पानीको दुःख धरानमा होइन, एक खालको त्यता हेर्दा त खुसीकै कुरा, फेरि यता बाटोहरू हेऱ्यो पानी नपर्दै हुन्थ्यो जस्तो लाग्छ 15 दिन होइन। प्रकृतिमाथि हाम्रो छैन, तर प्राविधिक हाम्रो कमजोरी पनि भयो है, प्राविधिक कमजोरी पनि भयो। ठेक्का हामीले लगाउँदाखेरि एउटा त्रुटिले गर्दाखेरि वापस भयो, अनि फेरि अर्को गर्नुपर्ने समस्या आयो।
ढिला भयो। हजुर
6 नम्बरको चाहिँ सरसफाइको बोतलको गाडी छेउतीमा राख्छ, त्यहाँ राख्छ। म एकचोटि जाँदाखेरि खोलामा के के गर्दै थियो, के गरेको भन्दा त्यो खै के के भन्दै थियो सायद।
त्यही कुरा हो कि के हो, यो म परीक्षण गर्न लाउँछु। हाम्रो कर्मचारीहरू होइन लाई पनि अलिकति सम्झाइ बुझाइ गर्नुपर्ने छ, मैले अर्जाप्नु पर्ने छ, कोही चाहिँ भुत्ते भएको छन्
सायद होला, सायद होला भन्नु।
होइन, हतियार पनि भुत्ते हुन्छ नि,
रेगुलरली उनीहरूले त्यसरी गरिरहेको छ क्या, प्लास्टिक कलेक्सन गरेर सबै त्यहीँ छोडिरहेको छ।
भुत्ते हुन्छ नि होइन, भुत्ते हुन्छ नि कोही चाहिँ ढुङ्गामा यसो अर्जाप्नु पर्ने छ, त्यो पनि होला कमजोरीहरू होइन।
अब चोकमा राखेको त पुरा।
अनि बस्ती जोखिमको कुराहरू आयो होइन, त्यो पनि हामी हेरौँ के के रहेछ। पोहोर परार पनि थुप्रो त्यस्तो भयो होइन। अब यसपालि चाहिँ अलिकति यो जोखिम न्यूनीकरण गर्नका लागि के अरे विपद व्यवस्थापनमा केही पैसाहरू यसो अलिकति धेरै राखौँ कि भन्ने सोच विचार भइरहेको छ अहिले। यो पनि छ चिज, मैले यति भन्न चाहेँ। अरू केही छ सर?
सर म अलिकति छोटो राखौँ।
जस्तै सेउतीकै कुरा गर्दाखेरि फोहोर मैलाकै कुराहरू आयो। हामी चाहिँ शिवगङ्गा टोल विकास समिति सेउतीको छेउमा गाडी भनेको पहिला यो फोहोरको गाडी उठाउने भनेर कुरा आयो, दसैँमा गयो अनि अलिअलि के के चिसो सिसो खाने भन्यो, त्यो पनि दिन स्वाभाविकै फोहोर लाने। अनि एकैचोटि तिहारमा गयो, त्यहाँदेखि बिचमा अहिले चाहिँ त्रिवेणी चोक उँधोबाट आउँछ र अनि धोक्रो धोक्रोमा लाएर सबैले घरको फोहोर अगाडि थुपारिदिन्छ होइन। अनि तिहार त अब अहिले पानी जम्छ, बोतल हुन्छ, अनि डेङ्गु त त्यसै फैलिनु। फोहोरको गाडी चाहिँ हप्तामा एकचोटि भन्दा पनि 15 दिनमा भन्दा 15 दिनमा पनि अहिले गइदिँदैन, कुन पाटो गइदिन्छ कुन पाटो गइदिँदैन। अनि फोहोर लगेर के गरिन्छ त सबै खोलाको साइडमा थुपारिन्छ। अब नथुपार भन्ने पनि अवस्था छैन। अब त फोहोर व्यवस्थापन चाहिँ कसरी चाहिँ गर्ने? गाडी हप्तामा एक दिन गइदियो भने त जसो सबैले आफ्नो आफ्नो घरको त थोरै हुन्थ्यो। अनि त्यो पनि भयो। अनि काठे पुलदेखिको त्रिवेणी चोकसम्म, काठे पुलदेखि अलिक तलसम्म ठाडो जाली लगायो, अनि त्रिवेणी चोकको अलिकति माथिसम्म बिचको भाग चाहिँ ग्याप छोडियो। पहिला जस्तो ठाडो त्यो भनौँ न आली जस्तो जाली लगाइएको थियो, त्यो जाली छोडियो बिचमा।
ए सरी
अनि त्यहाँ चाहिँ एकदम खतराको पनि समस्या छ। अब यहाँ आएको बेला अब अवसर पाएको बेला भनिरहेको। अनि यो फोहोर मैला व्यवस्थापनले गर्दा पनि त्यहाँ चाहिँ अब खोलाको साइडमा दूषित हुन्छ, फोहोर मैला भए पछाडि झिँगादेखि लिएर अब मच्छरहरू सबै फैलिनु भयो। अब फोहोर चाहिँ लगेर कहाँ के चाहिँ व्यवस्थापन गर्ने त? मैले चाहिँ त्यो कुरा राखेँ।
सर, म मेरो साथमा थोरै कुरा राख्छु। म चाहिँ प्रेमपथ टिएलओ टोल विकास संस्थाको अध्यक्ष सुरेन जुलु मेरो नाम। हाम्रो पनि समस्या अहिले जुन जुन आयो खासै त्यही खालको समस्याहरू छ। यो जुन फोहोरको गाडी चाहिँ हाम्रोमा हप्ता हप्तामा आउने कुरा थियो, जुन चाहिँ अब पहिले पनि एकचोटि कम्प्लेन त गरेको हाम्रो भेषराज सरलाई, त्यो जब चाहिँ चाडपर्व आउँछ त्यतिखेर चाहिँ अब चाडपर्वको भाग दिनु पऱ्यो भनेर चाहिँ उहाँहरू ट्याक्क ट्याक्क हप्तामै आउनुहुन्छ, नत्र भने चाहिँ महिना दिन 3 महिना नै लगाउनु भएको पनि रेकर्ड छ हाम्रो प्रेमपथमा। तपाईँले पनि एकचोटि त्यसलाई फलोअप गरिदिनुहुन्छ भन्ने आश छ। अनि अर्को कुरा, अब तपाईँ आफै नै पनि यो लागु औषध सम्बन्धी चाहिँ कार्यक्रम गर्दै हिँड्नुहुन्छ, त्यही भएर म पनि अब लागु औषध सम्बन्धी चाहिँ हाम्रो 12वटा टिएलओ, तपाईँले नाम सुनिराख्नुभयो होला, 12वटा टिएलओ चाहिँ हाम्रो यो लागु औषध सम्बन्धी चाहिँ विगत झन्डै झन्डै 1 वर्ष अगाडिदेखि चाहिँ हामी काम गरिरहेछौँ। त्यसको लागि एकचोटि तपाईँले उता गृहमन्त्रीसँग पनि कुरा गर्नुभएको थियो, त्यो कुरामा हामीलाई एकदम गौरवको कुरा पनि लागेको छ। मैले भन्न खोजेको चाहिँ के हो भने हामीले यो जुन इलाकामा पठाउँछौँ लिएर जुन इलाकामा बुझाएको हुन्छ त्यो कुरालाई चाहिँ तपाईँले पनि बेला बेला गएर चाहिँ कस्तो काण्डमा आएको र जुन लागु औषधबाट आएको जुन भिक्टिमहरू छन् तिनीहरूलाई चाहिँ अलि उसलाई राख्नुपर्ने टाइम कति हो, राख्न सकिन्जेल राख्नुहोस् भनेर त्यति खर्च गरिदिनु होला। र मैले भन्नु खोजेको चाहिँ तपाईँले जुन कार्यक्रम गर्नुहुन्छ यो लागु औषध सम्बन्धी, त्यो बेला चाहिँ हाम्रो टिएलओलाई पनि समेटेर गर्नुभयो भने अझ इफेक्टिभ हुन्छ कि जस्तो लाग्छ। तपाईँले कहिले कहिले कुबिता चोकमा गर्नुहुन्छ, कहिले मङ्गलबारे चोकतिर गर्नुहुन्छ, त्यसमा हामी पनि सहभागी हुन पाएदेखि र हाम्रो टिएलओले चाहिँ यो मान्छेहरू चाहिँ अलिकति यस्ता छन् है र उनीहरूलाई चाहिँ कारबाही लाउन सकिन्छ भन्ने कुरा चाहिँ म हजुरलाई जानकारी गराउन चाहन्छु।
ठिक छ, ल दुईजना यतिको उत्तर दिइहाल्छु। ल सुरुमा आयो चाहिँ नि सेउतीकोतिर फोहोर मैलाकै गाडी आउँदैन भन्ने गुनासो हो होइन। यसको लागि हामीले सुधार्ने कोसिस गर्दैछौँ।
अब यो गाडी पनि थुप्रै किन्नुपर्ने स्थिति छ है। र तपाईँहरूको अब कता कताबाट हुनुहुन्छ, कतिको चाहिँ घरको नम्बर लगाएको छैन रहेछ होइन। केही समय पहिलादेखि केही सालदेखि रोकिएको रहेछ, मैले सबै खोलिदिएको छु नम्बर, घरको नम्बर लगाउने होइन। सम्बन्धित वडाको सिफारिस लिएर आउँदाखेरि त्यो चाहिँ घरको नम्बरहरू लगाउने काम अहिले थुप्रो भइरहेको छ। घरको नम्बर लगाइसकेपछि चाहिँ के हुन्छ भने नि, अब हुन त फेरि बोल्दाखेरि मान्छेले कतिले चाहिँ बुझी पनि हाल्छौँ, कतिले चाहिँ अलिक ढिलो गरी बुझ्छौँ होइन, कतिले चाहिँ त्योभन्दा पनि ढिलो गरी बुझ्छौँ मै जस्तो, अनि अलिक ढिलो हुन्छ फेरि काम होइन। के हुन्छ भने यो सबै सरकार भनेको चाहिँ के हो भन्दाखेरि म तपाईँहरूलाई भनौँ, सरकार भनेको चाहिँ तपाईँ हामी सबैको सहमति हो। कुनै एउटा भूगोलभित्र बस्ने मान्छेहरूको एउटा यस्तो सहमति, जुन सहमति चाहिँ कानुन संविधान जे भन्दा पनि हुन्छ, त्यो सहमतिले चाहिँ हामी सबैजनाको होइन शान्ति सुरक्षा, सबैभन्दा शान्ति सुरक्षा नम्बर 1 आउँछ, अनि सेवा सुविधा, एकले अर्कालाई होइन तपाईँको चाहिँ नि हस्तक्षेप नगरिकन बाँच्न पाउने आफ्नो भित्रको। अब जस्तै म यो कुर्सीमा बस्न पाएँ होइन, उहाँ त्यो कुर्सीमा बस्न पाउनुभयो, उहाँ त्यो कुर्सीमा बस्न, सबैले बस्न पाएको हुन्छ। त्यसो भन्दा फेरि कोही हामी उभिएको पनि छौँ भनेर प्याच्चा नसोध्नु, प्याच्चा नसोध्नु, पत्रकार भएर उभिनु परेको। भन्नुको मतलब आफ्नो आफ्नो बस्ने बाँच्न पाउने अधिकार सुनिश्चित गर्नका लागि बनाउने एउटा सहमतिलाई नै राज्य भन्छ क्या। अनि यो राज्य चाहिँ कसरी सञ्चालन हुन्छ त भन्दाखेरि पब्लिकबाटै पैसा उठाउने अनि पब्लिकलाई नै शान्ति सुरक्षा र सेवा सुविधा दिने। तर हाम्रो देशमा चाहिँ पब्लिकबाट पैसा उठाउने गोजीमा हाल्ने भन्ने पनि रहेछ होइन। त्यो चलनको विद्रोह, त्यो चलनको अन्त्य गर्नलाई विद्रोह गरेर आएको मान्छे पनि हो म चाहिँ होइन। त्यसले गर्दा पब्लिकबाट उठाएको होइन कर राजस्व जे बोल्दा पनि भयो चाहिँ शान्ति सुरक्षा र सेवा सुविधाका लागि पब्लिकलाई नै रिटर्न गर्ने भन्ने अवधारणा चाहिँ राज्यको हुन्छ। अब हाम्रो चाहिँ नगरमा कस्तो रहेछ भन्दाखेरि थुप्रै बस्तीहरू त्यस्ता रहेछन् जहाँ नम्बर लगाएको छैन। नम्बर नलगाइसकेपछि उसले धुरी कर पनि तिर्दैन, सरसफाइ कर पनि तिर्दैन, केही पनि तिर्दैन होइन। अनि पब्लिकले ट्याक्सै तिर्दैन भने सेवा चाहिँ फेरि कसरी दिने होला, शान्ति सुरक्षा चाहिँ कसरी दिने होला? त्यसले गर्दा यो कुरा चाहिँ तपाईँको मेल खाएन भनेर मैले यो अहिले थुप्रै अस्ति केही महिना अगाडिदेखि मात्रै थुप्रै हजार मान्छेले तपाईँको छैन नम्बर कोहीले पाइसक्नुभयो, कोहीले पाउनेवालामा हुनुहुन्छ। अब त्यस्तो कोही छ भने त्यो पनि तपाईँहरूले भन्नुहोला। र तपाईँहरूको जहाँसम्म यो कुराहरू गर्दै हुनुहुन्छ, कुन ठाउँबाट आउनु भएको, यहाँ मैले अब सबै परिचय गर्न समय छैन हामीसँग, मैले त सोलो डोलो भन्नुपर्ने हुन्छ। त्यस्तो ठाउँहरू छ भने चाहिँ त्यस्तो ठाउँबाट हामी आएका छौँ भनेदेखि चाहिँ त्यस्तो पनि गरौँ है, यो पनि छ। र ट्याक्स पनि बेलामा तिर्नुपर्छ। ट्याक्स बेलामा तिर्यो भने होइन बेलामा बजेट बन्छ, राम्रो बजेट बन्छ र राम्रो तपाईँको चाहिँ विकासका काम। वास्तवमा यस्तो हो कि पब्लिकबाटै ल्याउने, पब्लिकलाई नै दिने, यो प्रोसेस हो, यस्तो प्रोसेस हो क्या, यो चाहिँ यस्तो प्रोसेस हो है। तर यस्तो मात्रै प्रोसेस हुँदैन फेरि है, जाने मात्रै प्रोसेस हो भने चल्दैन है। श्रीलङ्का किन डुबेको रहेछ भन्दाखेरि त्यो भएछ क्या, श्रीलङ्कामा चाहिँ ट्याक्स नउठाउने अथवा उठेन अनि दायित्व मात्रै बढ्दै गयो, लास्टमा क्र्यास भयो, अनि नेताले कुटाइ खाइहिँड्नु पर्ने, होइन बाटोभरि भागिहिँड्नु पर्ने स्थिति आयो। हाम्रो देश पनि त्यस्तै त्यस्तै स्थितिमा आउँछ कि भन्ने पिर पनि लाग्छ कहिले त, त्यस्तो नहोला। र मैले त्यो भन्न चाहेँ र फोहोरको गाडीहरूको कुरा चाहिँ त्यहाँ उयो है। ल अब हामीले ट्र्याक्टर, अब हामीले ट्र्याक्टरहरू किन्नुपर्छ है, ट्र्याक्टरहरू किन्नुपर्छ भने बेलामा ट्याक्स पनि तिर्नुपर्छ होला है। ट्र्याक्टर मात्रै किनेर आफै त्यो फेरि चल्दैन, त्यसमा चलाउने मान्छे चाहियो होला होइन। अब चलाउने मान्छे फेरि अलिकति हाम्रो कर्मचारीहरू, अब हामी अब सबैजना भनौँ न होइन, नेपालमा अलिकति कसो गर्दा अलिकति ठगिहाल्नु पाए त हुन्थ्यो भन्ने हाम्रो सामाजिक मनोविज्ञान रहेछ होइन नेपालीको चाहिँ नि। त्यसो भन्दा यहाँ हामी यो तपाईँहरूलाई भन्नु खोजेको होइन, नेपालीको सरदर मनोविज्ञान चाहिँ अलिक ठग्नु पाए त होइन है। म छक्क पर्छु कहीँ कतै अफिसमा आफ्नो आफ्नो किसिमले ठग्ने हुन्छ अरे कि, अनि झाडु पोछा लाउनेले पनि है त्यो फिनेल चाहिँ अलिकति होइन होइन एक बोतल फिनेल किनेर आधी बोतल चाहिँ घरतिर लानु भए त हुन्थ्यो होला भन्ने रन्कोमा हुन्छन् अरे क्या, थाहा हुन्न चाहिँ त्यता। अनि अब हाम्रो सरसफाइको कर्मचारी पनि त्यही होला नि होइन, अलिक यसो चाहिँ नि कहीँ कतै यसो चाहिँ नि होइन के गरौँ कि भन्ने खालको होला। पैसा पनि माग्छ अरे भन्ने सुन्छु होइन।
माग्छ माग्छ माग्छ।
पैसा होइन मेयर साहब, हाम्रोतिर त हप्तै पछि कोक माग्नुहुन्छ।
ए अब
कोक एक बोतल चिसो किनिदिनु न हामीलाई भन्नु।
अनि फेरि हाम्रो रुटबाटै ल्याइदिँदैन गाडी, पैसा त तिरिसकेको छ नि।
यता सुन्नु न, ठिक छ कि अब कोकहरू माग्छ पानीमा
हाम्रो मरेसमान चोक ढोका मार्ग हो कि हाम्रो रुटबाट गाडी नै ल्याइदिँदैन। कोक दिनुपर्छ, पैसा पनि दिनुपर्छ र पनि गाडी नै ल्याइदिँदैन, ल्याउँदैन।
सुन्नु न हो ल म त्यो हेर्छु,
मेयर साहब हाम्रो।
ढोका मार्ग हो है, त्यहाँ गाडी नै लाँदैन।
त्यो म हेर्छु। एज अ होल यो भनेको कुनै ठाउँको विशेषको नभएर सबै एज अ होल त्यो रहेछ, मैले बुझेँ।
पैसा माग्न आउँछ अनि।
त्यो चाहिँ
दसैँ तिहारको।
अब एकछिन ल, अब एकछिन है, फेरि हल्ला भयो या सबैजना बोल्यो बुझेन केही पनि। ठिक छ, यो विषय के रहेछ म बुझ्छु होइन।